सामाजिक कार्यमा सक्रिय रहँदै आएकी पूर्व युवराज्ञी हिमानी शाहले शनिबार राजधानीको सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेकी छिन्। कार्यक्रममा हिमानी शाह, उनका छोरा हृदयेन्द्र शाह, पूर्व अधिराजकुमारी प्रेरणा शाह र अभिनेत्री मनिषा कोइरालाको पनि उपस्थिति रहेको थियो। लायन्स क्लब अफ काठमाण्डौं र हिमानी कोषको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा रक्तदान एवं स्वास्थ्य परीक्षण समेत गरिएको थियो। हिमानी र राजपरिवारका सदस्यहरूलाई विद्यार्थीहरूले भव्य रूपमा स्वागत गरेका थिए। आउनुहोस् यो भिडियो हेरौँ।
रहने नै छ र हाम्रो विद्यालय आज जुन स्थितिमा छ त्योभन्दा धेरै अगाडि बढ्ने अवसर उहाँहरूको सहयोगबाट विद्यालयले प्राप्त गर्नेछ भन्ने हामी विद्यालय परिवारले हृदयदेखि आशा राखेका छौँ। साँच्चैमा पनि सामुदायिक विद्यालय जहाँ भौतिक पूर्वाधारको अभाव हुने गर्छ, शैक्षिक उन्नयनमा औँलाहरू उठ्ने गर्छन् र आर्थिक उन्नतिलाई हेर्ने हो भने प्रायः जसो धेरै जसो सामुदायिक विद्यालयहरू आर्थिक रूपमा अभावमा नै गुज्रिरहेका हुन्छन्। त्यसैले त त्यहाँ शिक्षक व्यवस्थापनदेखि लिएर शैक्षिक सामग्रीसम्मका जुटाउने कुराहरू हामी चाहे अनुसार र योजना अनुरूप त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ। परिणामस्वरूप विद्यालयले चाहे जस्तो एउटा दक्ष र सक्षम जनशक्ति उत्पादन गर्न सक्दैन। यो अवस्थामा जुन औँला हामी सामुदायिक विद्यालयहरूलाई उठ्ने गर्छन् त्यो सायद त्यति युक्तिसङ्गत नहोला, किनभने सामुदायिक विद्यालयमा यदि भौतिक पूर्वाधार, शैक्षिक सामग्रीहरूको व्यवस्थापन, आर्थिक उन्नयन हुने हो भने हामी पनि संस्थागत भन्दा तल छैनौँ र संस्था विद्यालयले जुन स्तरोन्नति गर्न सफल भएका छन् त्यसका लागि हामी पनि सक्षम छौँ, त्यो गरेर देखाउन सक्छौँ। जुन सीमित साधन र स्रोतका बावजुद पनि हाम्रा विद्यालयहरूले, हाम्रै विद्यालयको उदाहरणमा म लिन चाहन्छु, हाम्रो विद्यालय पनि यहाँका उत्कृष्ट विद्यालयहरूमध्ये एक विद्यालयमा पर्छ, जुन हामीसँग भएका सीमित स्रोत र साधनहरूबाट हामीले सिर्जित गरेका छौँ। त्यसैले त हामी कहाँ अभावको कुरा गर्ने हो भने भौतिक पूर्वाधार विद्यालयको आवश्यकता अनुसार पक्कै पनि छैन। हजुरहरूले देख्नु भएको छ, कक्षा कोठाहरू हामीले चाहे अनुसार विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग गरेर कक्षा कोठाको हामीलाई आवश्यकता हो, त्यो कक्षा कोठा हजुरहरूले देख्न सक्नुहुन्न। यदि हेर्नुहुन्छ भने हामीसँग टिचर अगाडिसम्म पुग्ने कक्षा कोठासम्मको अभाव छ। यति मात्र नभइकन शैक्षिक उन्नयनका लागि विद्यार्थीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने एउटा सक्षम र दक्ष नागरिक तयार गर्नका लागि हामीलाई चाहिने साइन्स ल्याबहरूको अभाव छ, हामीसँग कम्प्युटर ल्याबहरूको अभाव छ, लाइब्रेरीहरूको अभाव छ। त्यति हुँदा हुँदै पनि शैक्षिक सामग्रीहरूको अभाव छ, शिक्षकहरू चाहे अनुसारको गुणस्तरीय शिक्षकहरू र दरबन्दी सङ्ख्याको अभाव छ। त्यति हुँदा हुँदै पनि हामी सामुदायिक विद्यालयहरू दिन रात नभनिकन विद्यालयको उन्नयनमा लागि परेका छौँ र गर्दै पनि छौँ र आगामी दिनमा पनि गर्नेछौँ।
आज यस विद्यार्थीहरूको चाहिँ पढाइमा उन्नति होस् र यहाँ यति नजिक काठमाडौँमा पनि अब प्रोग्राम राखेको कतिको स्वास्थ्यमा छ त्यो विद्यार्थीहरू हामीले कामहरू बाहिर पनि गरेका छौँ।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.